दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2083 साल वैशाख महिनाको 23 गते बुधबार, एसपीसम्म 2026 मे 6 तारिक। यसैगरी आज जेठ कृष्ण चतुर्थी तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था बालेन शाहका एकपछि अर्का निर्णयले यति बेला राजनीति तरङ्गित बनेको छ। विशेष गरी सुकुम्बासीका मुद्दाहरू देशभर बालेन शाहको राजीनामा माग्दै आन्दोलनमा उत्रिएका छन् भने बालेनलाई फसाउन अनेकौं तिकडम अपनाउन थालिएको छ। कतै ज्यान मुद्दा दुरोसानमा रिट दर्ता गरिएको छ भने कतै सीमा नाकाको दोष देखाउँदै राजीनामा दिनुपर्ने तर्क भएका छन्। यसबारेमा जानकारी दिनेछौँ। जेठको पहिलो साताबाट सरकारले सहकारी समस्याको समाधान गर्ने, यसबारेमा जानकारी दिनेछौँ। सुकुम्बासीहरूलाई सरकारले कसरी समाधान गर्दैछ त? रवि लामिछानेको मुद्दा, विभिन्न काण्डमा मुछिएका नेताहरू, सम्पत्ति शुद्धिकरणको प्रकरण कहाँ पुग्यो, देश तथा विदेशमा घटेका घटना, 4 दिनदेखि विद्युत आपूर्ति नहुँदा स्याङ्जाका बासिन्दा मारमा परे, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, सरकारको नेतृत्व सम्हालेकै छोटो समयमा बालेन शाहको राजीनामा मागिनुलाई तपाईको सुझाव सल्लाह के रहेको छ त? कृपया खुलस्त रूपमा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। हर्क साम्पाङले बालेन शाहको राजीनामा मागेको प्रसङ्गबाट। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभाका सांसद हर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार पूर्ण रूपमा असफल भएको दावी गर्दै तत्काल राजीनामा दिन माग गरेका छन्। सुकुम्बासी बस्तीमा सरकारले आतंककारी शैलीमा डोजर चलाएको भन्दै उनले व्यवस्थापनको सट्टा विस्थापन गरेर सरकारले मानव अधिकार हनन गरेको आरोप लगाए। मंगलबार सामाजिक सञ्जालमा एउटा भिडियो राखेका अध्यक्ष साम्पाङले थापाथली, मनोहरा लगायतका बस्तीको स्थलगत अवलोकन गर्दा अत्यन्तै उराट लाग्दो स्थिति देखेको बताए। पूर्व तयारी र विकल्प बिना डोजर चलाइएको भन्दै उनले भने, सिटी बजाएर डोजर लगाउँदा मानिसले सामान समेत निकाल्न पाएनन्। कतिको पैसा र सामान इट्टाको थुप्रो मुनि पुरिएको छ। वास्तविक सुकुम्बासी र हुकुमबासीलाई चामलमा ढुङ्गा केलाए जस्तै छुट्याएर व्यवस्थापन गर्नुपर्ने उनको सुझाव रहेको छ। विस्थापितलाई राखिएको होल्डिङ सेन्टरको अवस्था दयनीय रहेको, बालबालिका विद्यालय जान नपाएको र बिरामीहरू भोक भोकै बस्नु परेको भन्दै उनले सरकारको ध्यानाकर्षण गराएका छन्। संसदलाई छलेर दुई चार जनाकै सल्लाहमा अध्यादेश मार्फत देश चलाउन खोजिएको भन्दै साम्पाङले बालेन शाहको आलोचना गरे। त्यस्तै अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घट्दा पनि देशमा महँगी नियन्त्रण गर्न नसक्नु सरकारको चरम गैर जिम्मेवारपन भएको उनको ठहर रहेको छ। राजनीतिको नाममा मानवीयता गुमाउन नहुने भन्दै उनले सरकारलाई प्रहरीको लाठी, बुट र बन्दुककै भरमा शासन नगर्न चेतावनी दिएका छन्। देशभरका सुकुम्बासी र श्रमजीवीलाई सरकारको दमनकारी कदम विरुद्ध सङ्गठित भएर आवाज उठाउन समेत उनले आह्वान गरेका छन्। यो सरकारले जनतालाई दुःख दिने र तर्साउने काम मात्रै गरेको छ। अब राजीनामा दिएर बाटो प्रशस्त गरिदिनु नै उचित हुन्छ, साम्पाङको सुझाव रहेको छ। जेएनजी मुभमेन्ट नेपालले प्रधानमन्त्री बालेन्द्र शाहमाथि छानबिन गर्न काठमाडौँ जिल्ला प्रहरी परिसरमा निवेदन दर्ता गरेको छ। बल्खु र थापाथली सुकुम्बासी बस्तीमा भएका दुई आत्महत्या घटनाको विस्तृत निष्पक्ष छानबिनको माग गर्दै निवेदन दर्ता गरिएको प्रवक्ता विजय शाहले जानकारी दिए। उनले बालेन शाहको निर्देशनमा सञ्चालित डोजर अभियानले पीडितहरूमा अत्याधिक मानसिक तनाव सिर्जना गरेको र आत्महत्या दोरोसानमा भूमिका रहे नरहेको छानबिन गर्न माग गरेका छन्। प्रवक्ता शाहले निवेदनमा लेखेका छन्, दुवै घटना डोजर अभियानकै क्रममा पीडितहरूमा डर, त्रास र अनिश्चितता बढेको प्रारम्भिक जानकारीको आधारमा भएको हो। उनले मुलुकी अपराध संहिता 2074 को दफा 108 आत्महत्या दुरुत्साहन अनुसार सम्बन्धित पक्षको जिम्मेवारी निर्धारण गर्न माग गरे। शाहले स्थायी ठेगाना चौरपाटी गाउँपालिका 4 अछाम उल्लेख गर्दै सम्पर्क नम्बर।
समेत निवेदनमा पेश गरेका छन्। सरकारले हालै काठमाडौँका नदी किनारका सुकुम्बासी बस्ती हटाउन डोजर अभियान तीव्र बनाएको छ। अभियानको क्रममा यी दुई घटनाले विस्थापित समुदायमा त्रास फैलाइएको र मानसिक स्वास्थ्यबारे प्रश्न उठाएको छ। युवा संगठनहरूले अभियानलाई अमानवीय भनेका छन् भने सरकारले नदी किनार सफाई र विकासको लागि अभियान चलाइएको दावी गरेको छ। देशको नेतृत्वमा रहेका बालेन्द्र शाहले परिवर्तन भाषणले नभई निर्णयले आउने बताएका छन्। अध्यादेशको विरोध हुन थालेपछि सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गरेका शाहले अध्यादेश मार्फत विकृतिहरू हटाइएको बताएका हुन्। उनले भने, हामीलाई सबैको साथ र विश्वासको अपेक्षा रहेको छ। तपाईँको साथ चाहिएको छ, विश्वास चाहिएको छ, किनकि परिवर्तन भाषणले होइन निर्णयले आउँछ। हामी तपाईँहरूकै जनचाहना बमोजिम काम गर्न सरकारमा आएका हौँ। तपाईँहरू ढुक्क हुनुहोस्, हामी जे गर्छौँ आम नेपाली जनताकै हितमा गर्नेछौँ। रासोपाका वरिष्ठ नेता समेत रहेका उनले पार्टीले शिक्षालय र कर्मचारी तन्त्रबाट दलगत राजनीति हटाउने कुरा संगठन बनाउन नसकेर नगरेको दावी गरेका छन्। बालेनले अब नियुक्ति सरुवा र बढुवाको आधार दलगत निकटता होइन, विधि, क्षमता र दक्षता बन्नुपर्ने तर्क गरेका छन्। उनले कर्मचारीले नेताको छहारी नभई विधि खोज्नुपर्ने तर्क गरेका छन्। मन्त्री परिषदको बैठकले आगामी बैशाख 28 गते संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिए। बैठकका निर्णयबारे जानकारी दिएका पोखरेलले आगामी बैशाख 28 गते दिउँसो 2 बजे संघीय संसदका दुवै सदनको बैठक बस्ने गरी अधिवेशन आह्वान गर्न सिफारिस गरिएको छ। मंगलबारको बैठकमा संसद अधिवेशन आह्वान सम्बन्धी एउटा मात्र मुख्य एजेन्डा रहेको र सोही बमोजिम निर्णय भएको उनले जानकारी दिएका छन्। रासोपा सभापति रवि लामिछानेले सरकारी जग्गामा बनेका अनधिकृत संरचना हटाउने क्रममा कुनै पनि नागरिकलाई घरबार विहीन बन्न नदिने बताएका छन्। पार्टी केन्द्रीय कार्यालयमा सञ्चारकर्मीले राखेको जिज्ञासाको जवाब दिने क्रममा सभापति लामिछानेले जनतालाई आतंकित पार्ने काम केन्द्र सरकारबाट नभएको दावी गरेका छन्। अव्यवस्थित बसोबास भूमिहीन सुकुम्बासीको हकमा शक्तिशाली प्राधिकरण या आयोग बनेर त्यसले गरेको निर्णय कार्यान्वयन हुन्छ, तर खतरापूर्ण ठाउँमा, नदी किनारमा पहिरो आउने, बाढीले बगाउने ठाउँमा बसेका नागरिकहरूलाई जतिसक्दो चाँडो स्थानान्तरण गर्नुपर्ने हुन्छ। त्यसो हुँदा उहाँहरूलाई घरबार विहीन बनाइने छैन। यो रासोपाको, यो सरकारको निर्णय हो। उनले असुरक्षित भएका बसोबासीलाई तत्काल सम्बोधन भएको भन्दै काठमाडौँको जस्तै देशैभरि सूचना जारी भएको बताए। असुरक्षित बसोबासलाई तत्काल सम्बोधन गरेको हो। काठमाडौँको हकमा सुरुदेखि नै सूचना गएका छन्। देशैभरिका भूमिहीन सुकुम्बासीहरूलाई पनि यही सन्देश जारी गर्न चाहन्छु। जुन तरिकाले आतंकित पार्ने काम भएको छ, केन्द्र सरकारले गरेको निर्णय पनि यही हो, लामिछानेको भनाइ रहेको छ। सरकारले आगामी जेठ पहिलो सातादेखि समस्याग्रस्त सहकारीका बचतकर्ताको रकम फिर्ता गर्ने भएको छ। बैशाख 9 गते काम थालेको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले सहकारी र बचतकर्ताको आवश्यक विवरण सङ्कलन गरेर बचत रकम फिर्ता गर्ने तयारी गरेको हो। समितिका अनुसार समस्याग्रस्त सहकारीका करिब 76,000 बचतकर्ताहरूको करिब 46 अर्ब रुपियाँ बचत फिर्ता गर्नुपर्ने रहेको छ। तीमध्ये अधिकांश साना बचतकर्ता रहेका छन्। 5 लाख भन्दा कम रकम बचतकर्तालाई साना बचतकर्ता र 5 लाख भन्दा बढी रकम बचतकर्तालाई ठूलो बचतकर्ताको रूपमा वर्गीकरण गरिएको छ। कुल 76,000 मध्ये 5 लाख भन्दा बढी बचत गर्ने जम्मा 18,000 रहेको समितिले जनाएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले बचत फिर्ताको लागि धेरै काम भइसकेको र अब फिर्ता गर्ने काम सुरु हुने जानकारी दिइन्। यसमा धेरै काम सकेका छौँ। साना बचतकर्ताको रकम पहिला फिर्ता गर्छौँ। समितिले आफ्नो कार्यविधि तय गर्दै बचत फिर्ता कार्य आरम्भ गर्ने र कर्जा असुलीमा प्राथमिकता दिने नीति अवलम्बन गरिने जनाएको छ। समितिले माग दाबीकर्ता बचतकर्ताहरूको बचत फिर्ता गर्ने कार्य आगामी जेठको पहिलो हप्ताबाट आरम्भ हुने र माग दाबी छुट भएका बचतकर्ताहरूको पुनः माग दाबी गर्ने समय आगामी साउनको पहिलो हप्तामा खुल्ला गरिने जनाएको छ। काठमाडौँका विभिन्न स्थानमा रहेका सुकुम्बासी बस्ती हटाइएपछि प्रभावित परिवारहरूको विवरण सङ्कलन कार्य तीव्र पारिएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा नाम दर्ता गराउने परिवारको सङ्ख्या यो सामग्री तयार पार्दै गर्दाको समय अवधिसम्म 3111 पुगेको छ। बागमती सभ्यता एकीकृत विकास समिति र उपत्यका विकास प्राधिकरणले वैशाख 12 गतेबाट संयुक्त रूपमा रङ्गशालामा बसेर प्रभावित परिवारहरूको तथ्याङ्क सङ्कलन गरिरहेका छन्। रङ्गशालाको पश्चिमतर्फ छुट्टा छुट्टै डेस्क स्थापना गरी परिवारहरूलाई फारम भर्न लगाउने तथा आवश्यक विवरण सङ्कलन गर्ने काम भइरहेको छ। प्रभावित नागरिकहरूको आधारभूत आवश्यकता सम्बोधन गर्न विभिन्न सहायक सेवाहरू पनि सञ्चालनमा ल्याइएको छ। रङ्गशालाभित्र स्वास्थ्य परीक्षण, खानपानको व्यवस्था तथा राष्ट्रिय परिचय पत्र बनाउने सेवा उपलब्ध गराइएको छ। यी सबै व्यवस्थापन तथा समन्वयको जिम्मेवारी काठमाडौँ महानगरपालिकाले सम्हालेको छ। बाँकेको कोहलपुर नगरपालिकाले क्रिकेट मैदान क्षेत्रमा बसोबास गर्दै आएका अव्यवस्थित भूमिहीन तथा सुकुम्बासीलाई 10 दिनभित्र बस्ती खाली गर्न सूचना जारी गरेपछि प्रभावित बासिन्दाहरूले विरोध प्रदर्शन गरेका छन्। उनीहरूले स्कुले बालबालिकाहरूलाई समेत बोकेरै विरोध प्रदर्शन गरेका हुन्। नगरपालिकाको सूचनापछि आक्रोशित स्थानीयले उचित वैकल्पिक बासको व्यवस्था नगरी बस्तीमा डोजर चलाउन नहुने माग गर्दै कोहलपुरमा र्याली निकालेका हुन्। प्रदर्शनकारीहरूले विद्यार्थीहरूको पठन पाठनको सुनिश्चितता, सुरक्षित आवासको व्यवस्था र शिक्षा पाउने अधिकारको रक्षा गर्नुपर्ने माग राख्दै डोजर आतंक बन्द गर लगायतका नारा लगाएका हुन्। शान्तिनगर हुँदै कोहलपुर बजार परिक्रमा गरेको र्याली नगरपालिकाको मूल गेटमा पुगेर कोण सभामा परिणत भएको थियो। उनीहरूले विदेशी अतिक्रमणबारे मौन बस्ने तर आफ्नै नागरिकमाथि डोजर चलाउने तयारी हुनु दुखद भएको बताएका छन्। प्रदर्शनकारीहरूले हाल विद्यार्थीहरूको परीक्षा चलिरहेको अवस्थालाई मध्यनजर गर्दै तत्काल बस्ती हटाउने कार्य स्थगित गर्नुपर्ने बताएका छन्। उनीहरूले आफूहरू वास्तविक सुकुम्बासी भएको दावी गर्दै उचित व्यवस्थापन बिना हटाउन खोजिए आन्दोलनलाई थप सशक्त बनाउने चेतावनी दिएका छन्। भूमि अधिकार तथा श्रमिक संगठनको आयोजनामा झापाको कमल गाउँपालिकामा रहेका भूमिहीन तथा सुकुम्बासीहरूले विरोध र्याली प्रदर्शन सहित गाउँपालिकामा ज्ञापन पत्र बुझाएका छन्। सरकारले काठमाडौँ सहित देशका विभिन्न स्थानमा सुकुम्बासी बस्तीमा जबरजस्ती डोजर चलाएर उठीबास लगाउने काम गरेको तथा दैनिक जीवन नै कष्टकर बनाएको आरोप लगाउँदै उनीहरूले नाराबाजी सहित प्रदर्शन गरेका हुन्। कमल गाउँपालिकाका विभिन्न स्थानबाट सहभागी भएका भूमिहीन सुकुम्बासी तथा श्रमिकहरूले आफ्नो बसोबासको अधिकार सुनिश्चित गर्नुपर्ने, वैकल्पिक व्यवस्था बिना बस्ती हटाउन नहुने र भूमिहीन नागरिकलाई राज्यले सम्मानजनक जीवनको ग्यारेन्टी गर्नुपर्ने माग राखेका छन्। गाउँपालिकाका कार्यालयमा पुगेर उपाध्यक्ष प्रमिला नेउपाने तिवारीलाई ज्ञापन पत्र बुझाएको संगठनका अध्यक्ष दीपक गौतमले बताएका हुन्। र्यालीपछि आयोजित कोण सभामा वक्ताहरूले केही व्यक्तिले सार्वजनिक जग्गा अतिक्रमण गरेको घटनालाई आधार बनाएर समग्र भूमिहीन तथा सुकुम्बासी समुदायलाई अपराधीकरण गर्न खोजिएको आरोप लगाए। उनीहरूले वास्तविक भूमिहीन र वर्षौंदेखि बसोबास गर्दै आएका नागरिकको समस्या समाधान गर्न राज्य गम्भीर हुनुपर्ने तर्क गरेका छन्। पुनर्निर्माण कार्यमा सरकार उदासीन बनेको आरोप लगाउँदै जाजरकोटका भूकम्प पीडितहरू काठमाडौँ स्थित माइतीघर मण्डलमा विरोध प्रदर्शन गरेका छन्। उनीहरूले भूकम्प गएको लामो समय बितिसक्दा पनि प्रभावित क्षेत्रका नागरिक अझै अस्थायी बासमै जीवन गुजार्न बाध्य भएको भन्दै विरोध प्रदर्शन गरेका हुन्। 2080 साल कार्तिक 17 गते जाजरकोटको बारेकोट गाउँपालिका स्थित रामी डाँडालाई केन्द्रबिन्दु बनाएर गएको 6.6 4 म्याग्निच्युडको भूकम्पले जाजरकोट, रुकुम पश्चिम र सल्यानमा व्यापक जनधनको क्षति पुगेको थियो। उक्त विपदमा 150 भन्दा बढी नागरिकको दुखद ज्यान गएको थियो भने हजारौं घरधुरी प्रभावित बनेका थिए। भूकम्पपछिको पुनर्स्थापना र पुनर्निर्माण कार्य प्रभावकारी रूपमा अगाडि नबढेको भन्दै पीडितहरूले सरकारप्रति गम्भीर असन्तुष्टि जनाएका छन्। उनीहरूका अनुसार अझै धेरै परिवार टिनको टहरामै कष्टकर जीवन बिताइरहेका छन्। आगामी आर्थिक वर्ष 2083-84 को बजेटमा पुनर्निर्माणलाई प्राथमिकता दिन सरकारलाई दबाब सिर्जना गर्न आन्दोलन गरिएको प्रदर्शनकारीहरूको भनाइ रहेको छ। काठमाडौँ महानगरपालिका 14 बल्खु स्थित सुकुम्बासी बस्ती नजिक बागमती किनारमा मृत भेटिएका इन्द्रबहादुर राईको पोस्टमार्टम भएको छ। त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टम गरेर परिवारले उनको शव बुझेका हुन्। वैशाख 20मा परिवारले शव बुझेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले बताए। खोटाङको हलेसी तुवाचुङ नगरपालिका 11 घर भएका 61 वर्षीय राई बंसीघाटको सुकुम्बासी बस्तीमा बस्दै आएका थिए। आफ्नो टहरोमा सरकारले डोजर चलाएपछि उनले आत्महत्या गरेको भन्दै समाचार प्रकाशित भएका थिए, तर प्रहरीले उनको मृत्युबारे अनुसन्धान गरिरहेको छ। त्रिवी शिक्षण अस्पतालका चिकित्सकहरूले अनुसन्धान अधिकृतहरूलाई पोस्टमार्टमको प्रारम्भिक विवरणबारे बताएका छन्। प्रारम्भिक पोस्टमार्टम रिपोर्ट अनुसार राईको डुबेर मृत्यु भएको देखिएको छ, तर पोस्टमार्टमको लिखित रिपोर्ट भने नआएको बताइएको छ। व्यवसायी शेखर गोल्छा रिहा भएका छन्। काठमाडौँ जिल्ला अदालतले बिमा सम्बन्धी कसुरमा गोल्छालाई थुनामा राखेर अनुसन्धान गर्न म्याद थप्न अस्वीकार गरेको छ। गोल्छा सर्वोच्चको परमादेश अनुसार धितोपत्र सम्बन्धी कसुरमा 5 लाख धरौटी बुझाएर रिहा भए लगत्तै बिमा सम्बन्धी कसुरमा पक्राउ परेका थिए। उनी विरुद्ध म्याद थप गरेर अनुसन्धान गर्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले जिल्ला अदालतसँग अनुमति मागेकोमा न्यायाधीश मोना सिंहको इजलासले म्याद थप्न अस्वीकार गरेको हो। गोल्छालाई धरौटी वा जमानतमा गर्दा तिर्न नसके मात्र थुनामा राख्नुपर्ने भन्दै सर्वोच्चले उनलाई हिरासतमा राख्ने गरी भएको जिल्ला अदालतको आदेश उत्प्रेषणको आदेशले बदर गरेको थियो। सोही आदेशको आधारमा 5 लाख धरौटी बुझाएर गोल्छा धितोपत्रको मुद्दामा थुनामुक्त भएका थिए, तर बिमा ऐन सम्बन्धी कसुरमा पक्राउ पुर्जी जारी गर्ने अनुमति लिएको प्रहरीले गोल्छालाई तुरुन्तै पक्राउ गरेको थियो। नेकपा एमालेका सचिव महेश बस्नेतकी पत्नी अम्बिका बस्नेत सहित 10 जना विरुद्धको अनुसन्धान प्रहरीले पूरा गरेको छ। माइतीघर मण्डलामा जानुका भन्ने शोभा पाठकसँग झगडा गरेपछि प्रहरीले वैशाख 14मा अम्बिका समेतलाई पक्राउ गरेको थियो। अम्बिका सहित 10 जना संलग्न घटनाबारे अनुसन्धान पूरा गरेर सरकारी वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले बताएका हुन्। प्रहरीले उनीहरूलाई ज्यान मार्ने उद्योग सम्बन्धी कसुरमा सजायको माग दाबी लिनुपर्ने राय दिएको छ। पक्राउ पर्नेमा सबै महिला रहेका छन्। वैशाख 14मा शोभा पाठक र रश्मिला धामी लगायतका महिलाहरू माइतीघरमा सुदन गुरुङलाई पुनर्बहाली गर्न माग गर्दै धरना बसेको अवस्थामा अम्बिका आफ्नो समूह लिएर माइतीघर पुगेकी थिइन्। त्यसपछि माइतीघरमा दुई पक्षबीच लुछालुछको अवस्था भएको थियो। ड्युटीमा खटिएका महिला प्रहरीलाई अश्लील ढङ्गले गालीगलोच गरेको आरोपमा प्रहरीले कपिलवस्तुबाट 2 युवती र 3 युवकलाई पक्राउ गरेको छ। शिवराज नगरपालिका 5 स्थित चनौटा कृष्ण नगर सडक खण्डमा रहेको होटेल प्याराडाइको अगाडि रातको समयमा होहल्ला गरेर हिँडिरहेको अवस्थामा उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी निरीक्षक देवेन्द्र राज जोशीले बताएका हुन्। राति सडकमा होहल्ला गर्दै हिँडिरहेका उनीहरूलाई प्रहरीले रोकेर सोधपुछ गर्ने क्रममा उल्टै चर्को स्वरमा होहल्ला गरेर महिला प्रहरी कर्मचारी समेतलाई अश्लील तथा अपशब्द प्रयोग गरी गालीगलोच गरेको आरोप रहेको छ। पक्राउ पर्नेमा काठमाडौँको तारकेश्वर नगरपालिका 6 की 26 वर्षीय अञ्जना तामाङ, प्युठानको प्युठान नगरपालिका 3 ओखरबोटकी 20 वर्षीय वर्षा सुनार, कपिलवस्तुको विजय नगरपालिका 7 गणेशपुरका 22 वर्षीय मनोज गुप्ता, शिवराज 6 का 27 वर्षीय दिपेन्द्र कुमार चौधरी र भारतीय नागरिक 28 वर्षीय रञ्जित चौधरी रहेका छन्। उनीहरूलाई 5 दिनको म्याद थप गरेर अनुसन्धान अगाडि बढाइएको छ।
मोरङको सुन्दर हरैचा नगरपालिका 7 सलकपुरमा ट्रकसँग 3 जना सवार मोटरसाइकल ठोकिएर दुर्घटना हुँदा एकजना युवकको मृत्यु भएको छ। मोटरसाइकल दुर्घटनामा पर्दा पछाडि सवार 2 जना युवा घाइते भएका छन्। प्रहरीका अनुसार पूर्व पश्चिम राजमार्गमा प्रदेश नम्बर 101 001 ख 4303 नम्बरको ट्रकलाई को 10 प 8128 नम्बरको मोटरसाइकलले ओभरटेक गर्ने क्रममा दुर्घटना भएको हो। मोरङ ट्राफिक प्रहरी प्रमुख इन्सपेक्टर सन्तोष नेउपानेले ओभरटेक गर्ने क्रममा मोटरसाइकल ट्रकसँग ठोकिँदा मोटरसाइकल चालक धनकुटाको छथर जोरपाटी गाउँपालिका 1 का 20 वर्षीय अनिस बुढाथोकीको मृत्यु भएको बताए। दुर्घटनामा गम्भीर घाइते भएका बुढाथोकीलाई उपचारको लागि विराटनगरको कोशी अस्पताल पुर्याउन साथै चिकित्सकले मृत घोषणा गरेका हुन्। सामान्य अवस्थाका 2 जना घाइतेहरूको विराटनगर स्थित नोबेल शिक्षण अस्पतालमा उपचार जारी रहेको छ। प्रहरीले वैदेशिक रोजगारीमा विभिन्न देश पठाइदिने भन्दै लाखौं रकम ठगी गर्ने 3 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा काठमाडौँ बुढा नीलकण्ठ नगरपालिका 9 बस्ने सोलुखुम्बु सोलु दुधकुण्ड नगरपालिका 1 घर भएका 31 वर्षीय शक्ति राई, काठमाडौँ बुढा नीलकण्ठ नगरपालिका 11 बस्ने सिन्धुपाल्चोक पाँचपोखरी गाउँपालिका 1 घर भएका 39 वर्षीय विमला दोङ र काठमाडौँ गोकर्णेश्वर नगरपालिका 5 बस्ने 31 वर्षीय रोशन तामाङ रहेको उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक रामेश्वर कार्कीले जानकारी दिएका हुन्। उनले भने पक्राउ परेका मध्ये शक्तिले न्युजिल्यान्ड पठाइदिने भन्दै 1,95,000, विमलाले अजरबैजान पठाइदिने भन्दै 13,60,000 तथा रोशनले क्यानाडा पठाइदिने भन्दै 24 लाख लिएर सम्पर्कविहीन भएको भन्ने पीडितहरूको उजुरीको आधारमा पक्राउ गरिएको हो। उनीहरूलाई काठमाडौँका विभिन्न स्थानबाट पक्राउ गरी आवश्यक अनुसन्धान तथा कारबाहीको लागि वैदेशिक रोजगार विभाग ताहाचल काठमाडौँ पठाइएको प्रवक्ता कार्कीले जानकारी दिएका हुन्। बुटोल पावर कम्पनी बीपीसीद्वारा वितरित विद्युत सेवा शनिबारदेखि भिरकोट र वालिङ नगरपालिकामा अवरुद्ध भएको छ। विद्युत सेवा अवरुद्ध भएसँगै 5 दिनदेखि यहाँका 13,000 उपभोक्ता ग्राहक प्रभावित भएका छन्। वालिङ स्थित बीपीसीको मिर्दी सब स्टेसनमा रहेको 3111 केभी 3 एमभीएको ट्रान्सफर्मर अचानक बिग्रेकाले वैशाख 20बाट विद्युत आपूर्ति पूर्ण रूपमा बन्द भएको बीपीसी गल्याङ शाखा प्रमुख डोलप्रसाद खरेलले जानकारी दिएका हुन्। कम्पनीले सूचना जारी गर्दै ट्रान्सफर्मर मर्मतको लागि करिब 25 दिन लाग्ने जनाएको छ। त्यति बेलासम्मको लागि काठमाडौँ स्थित नेपाल विद्युत प्राधिकरणसँग 3311 केबीको ट्रान्सफर्मर उपलब्ध गराउन आग्रह गरेको छ। शनिबार राति मेघगर्जन सहित पानी परेको र ठूलो आवाजमा पड्किएकाले चट्याङको कारण ट्रान्सफर्मरमा समस्या आएको हुन सक्ने अनुमान गरिएको छ। ट्रान्सफर्मर मर्मतको लागि बुटोल पठाइएको छ। 3 दिन यता विद्युत अवरुद्ध हुँदा सञ्चार सेवा, होटल व्यवसाय, उद्योग, बैंक, वित्तीय संस्था, शैक्षिक तथा सरकारी कार्यालय तथा घरायसी काम धन्दामा प्रत्यक्ष मर्का परेको छ। अहिले कक्षा 12 को परीक्षा दिनेहरू सहित विद्यार्थी मर्कामा परेका छन्। दुई पालिकाहरू वालिङ र भिरकोट क्षेत्रका हजारौं नागरिकहरू बिजुली सेवाबाट वञ्चित भएर अन्धकारमा बस्न बाध्य रहेका छन्। बुटोल पावर कम्पनीको बिग्रिएको ट्रान्सफर्मर तत्कालै मर्मत नहुने भएपछि विद्युत आपूर्तिको वैकल्पिक व्यवस्था गर्न विद्युत प्राधिकरणसँग औपचारिक छलफल चलिरहेको प्रमुख खरेलले जानकारी दिएका हुन्। उच्च अदालत पाटनले आजको लागि पेशी तोक्दै फिल्म लाली बजार सम्बन्धी मुद्दामा सेन्सर बोर्ड मार्फत सेन्सर कपी पेश गर्न आदेश दिएको छ। चलचित्र लाली बजारको प्रदर्शन विरुद्ध दायर रिटमा मंगलबार उच्च अदालत पाटनमा न्यायाधीशद्वय गीता प्रसाद तिमिल्सिना र दीपक खनालको संयुक्त इजलासमा पेशी तोकिए पनि मंगलबारै फैसला आउन नसकेको हो। अदालतले 15 वैशाखमा तत्कालको लागि प्रदर्शन रोक्न आदेश दिएको थियो। रोशनी नेपाली वादीले फिल्मका केही दृश्य र संवादमा आपत्ति जनाउँदै रिट दायर गरेकी थिइन्। मंगलबारको मुद्दामा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय समेतलाई विपक्षी बनाइएको थियो।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जोखिमयुक्त सडकमा सवारी आवागमन बन्द गरी यात्रु तथा सवारी साधनको सुरक्षा सुनिश्चित गर्न गराउन सबै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको छ। प्राधिकरणले जोखिम भएका स्थानमा सवारी आवागमन बन्दको अवज्ञा गर्ने सवारी चालक एवं सवारी धनीलाई कारबाही गर्न समेत निर्देशन दिएको छ। सोमबार साँझ काभ्रेको रोसी खोलाको बहाव बढेपछि सम्भावित जोखिमलाई मध्यनजर गर्दै सुरक्षित स्थानमा रोक्दा रोक्दै 5वटा सवारी अगाडि बढ्दा यात्रुहरू बाढीमा फस्न पुगेका थिए। त्यसरी फसेका सबै 89 यात्रुको सकुशल उद्धार गरिएको छ भने रोसी खोलामा साँझ 5 बजेबाट बिहान 5 बजेसम्मको लागि पनि रातिमा आवागमन बन्द गरिएको छ। केही सवारी चालकको कारण यात्रुहरूको सुरक्षाको सन्दर्भमा गम्भीर प्रश्न खडा भएपछि प्राधिकरणले स्थानीय वस्तुस्थिति एवं सडकको जोखिमको अवस्थालाई विश्लेषण गरी आवश्यकता अनुसार सवारी आवागमन बन्द गर्न निर्देशन दिएको प्राधिकरणका उपसचिव रामबहादुर केसीले जानकारी दिएका हुन्। प्राधिकरणले जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान उक्त पूर्वानुमान अनुसार प्राधिकरणबाट जारी हुने पूर्व सूचना, पूर्व चेतावनी र जानकारी पालना गर्न अनुरोध पनि गरेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत रूपन्देहीको सैनामैना स्थित घमा खोलामा पर्ने पुल भाँसिएको छ। सैनामैना नगरपालिका 5 मा पर्ने पुल भाँसिएपछि वैकल्पिक बाटो प्रयोग गर्न प्रहरीले आग्रह गरेको छ। इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख निशान्त श्रीवास्तवले मंगलबार निर्माणाधीन सडकमा पर्ने पुल भाँसिएको बताएका छन्। मर्मतको लागि 3 दिनदेखि एक सातासम्म लाग्ने कुरो आएको छ। डाइभर्सन 3 किलोमिटर लामो रहेको उनको भनाइ रहेको छ। बुटोल गोरुसिंगे 50 किलोमिटर सडक विस्तारको क्रममा रहेको छ, जसले गर्दा सडकमा यात्रा गर्ने यात्रु र सवारीले शास्ति खेप्दै आएका छन्। सडकबाट खाल्डा खुल्टी र अवरोध हुँदा पूर्वबाट पश्चिमतर्फ जाने गाडीहरू बुटोलबाट भैरवा, लुम्बिनी, तौलिहवा हुँदै गोरुसिंगे निस्कने गरेका छन्। पश्चिमबाट पूर्व जाने गाडीहरू गोरुसिंगेबाट तौलिहवा, लुम्बिनी, भैरवा हुँदै पूर्वतर्फ लाग्ने गरेका छन्। संयुक्त अरब इमिरेट्सको फुजैराह क्षेत्रमा भएको आक्रमणप्रति भारतले कडा आपत्ति जनाएको छ। भारतले उक्त आक्रमणलाई पूर्णतया अस्वीकार्य भन्दै यस्ता गतिविधि तुरुन्तै रोक्न माग गरेको छ। भारतीय विदेश मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै आक्रमणमा 3 भारतीय नागरिक घाइते भएको पुष्टि गर्दै यसलाई गम्भीर रूपमा लिएको बताइएको छ। विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले भनेका छन्, यो पूर्णतया अस्वीकार्य रहेको छ। हामी यस्ता आक्रमणहरू तत्काल बन्द गर्न र सर्वसाधारण नागरिक तथा उनीहरूका अत्यावश्यक संरचनामाथि लक्षित आक्रमण नगर्न आग्रह गर्दछौँ। यसअघि युएईको रक्षा मन्त्रालयले सोमबार इरानबाट प्रहार गरिएका केही क्षेपणास्त्रहरू आफ्नो रक्षा प्रणालीले अवरोध गरेको दावी गरेको थियो। उक्त घटनामा 3 जना भारतीय घाइते भएको विवरण सार्वजनिक गरिएको हो। अब खेल प्रसङ्ग। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको घरेलु मैदानको पहिलो त्रिकोणात्मक श्रृङ्खलामा नेपालले 3 जित हासिल गरेको छ। चौथो तथा अन्तिम खेलमा ओमानमाथि 81 रनको जित हासिल गर्दै नेपालले 4 मध्ये 3 खेल जितेर 6 अङ्क जोड्न सफल भएको छ। किर्तिपुर स्थित त्रिवी मैदानमा नेपालले जितको लागि ओमानलाई 257 रनको चुनौती दिएकोमा ओमानले 39 ओभर 5 बलमा अल आउट हुँदै 175 रन बनाउन सक्यो। नेपालको लागि गुलसन झाले 38 रन खर्च गरेर 5 विकेट लिए। त्यस्तै करण केसी, नन्दन यादव, दिपेन्द्र सिंह एरी र सन्दीप लामिछानेले एक एक विकेट लिएका हुन्। यसअघि खेलमा टस जितेर पहिला ब्याटिङ गरेको नेपालले एक बल खेल्न बाँकी छँदै अल आउट भएर 256 रन बनाएको हो। आसिफ शेख 94 रन बनाएर आउट भए। उनी छक्का हानेर शतक बनाउने मोह राख्दा क्याच आउट भएका हुन्। आसिफले 97 बलमा 5 छक्का र 7 चौकाको मद्दतले 94 रन बनाउँदा दोस्रो शतक बनाउन चुके। यस्तै आरिफ शेखले 24 बलमा 43 रन बनाए। उनले अन्तिम ओभरमा लगातार 3 छक्का हानेका थिए। अर्जुन कुमार 87 बलमा 48 रन बनाएर आउट भए। दिपेन्द्र सिंह एरीले 33 रन बनाउँदा गुलसन झाले 17 रन बनाएका हुन्। कप्तान रोहित पौडेल फेरि फलप साबित भएका हुन्। उनले 16 बलमा 9 रन मात्रै बनाए भने विनोद भण्डारी डकआउट पहिलो बलमै भएका हुन्। यो श्रृङ्खलामा पहिलो खेलमा ओमानसँग 102 रनको फराकिलो हार बेहोरेको नेपालले दोस्रो खेलमा बदला लिएको छ। यो श्रृङ्खलामा नेपालले यसअघि भएका 3 खेलमा युएईलाई दुवै खेलमा हराएको थियो भने ओमानसँग पराजित बनेको थियो। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।